दर्शकवृन्द नमस्कार, फोकस अफ डेमा स्वागत छ। म शम्भु पोखरेल। दर्शकवृन्द, अहिले राजनीतिको केन्द्र बनेको छ बजेट। बजेट लाग्छ कुनै राजनीतिक मुद्दाभन्दा पनि ठुलो मुद्दा हो। हुन त अघिल्ला वर्षहरूमा पनि बजेट रोकेर भए पनि राजनीति सहमति अथवा विमतिका कुराहरू भइ नै रहन्थे। अहिले पनि त्यो क्रम जारी छ। आज हामीले यसै विषयमा केही बुझ्नलाई हामीले अर्थविद डाक्टर चिरञ्जीवी नेपाललाई हाम्रो स्टुडियोसम्म निम्त्याएका छौँ र उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अहिले यो बजेट चाहिँ राजनीतिक मुद्दा हो अथवा चाहिँ सरकार चलाउने प्रशासनिक काम हो?
अब यसलाई स्पष्ट भन्दाखेरि बजेट भनिसकेपछि राजनीतिक दस्तावेज हो। स्पष्ट रूपमा तपाईँलाई भन्दाखेरि, किन भन्दा राजनीतिक पार्टीले आफ्नो उद्देश्य स्वरूप त्यो पूर्ति गर्नको लागि चाहिँ नि जनतासँग पुर्याउनको लागि बजेटको बाटो हेर्ने हो। त्यसले गर्दा हरेक वर्ष हरेक देशमा वार्षिक बजेटको कार्यक्रम हुन्छ, जुन राजनीतिक दलहरूले आफ्नो उद्देश्य अनुसार अगाडि बढाउनलाई प्रयोग गर्ने चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो। त्यसले गर्दाखेरि
अब यो सरकारको हो कि राजनीतिक दलको हो बजेट भनेको?
यो बजेट भनेपछि जुन राजनीतिक दल सरकारमा जान्छ उसले चाहिँ नि बजेट लिएर आउने हो। त्यसले गर्दा त्यो राजनीतिक दलले सरकार थ्रु चाहिँ नि आफ्नो जुन कामहरू चाहिँ उद्देश्यहरू राखेको छ त्यो बजेटबाट चाहिँ नि पुरा गर्न चाहिँ जनता कहाँ पुर्याउन कोसिस गर्ने हो। त्यसले गर्दाखेरि अब राजनीतिक दल सत्तामा पुगेपछि बजेट थ्रु नै आफ्नो कामहरू अगाडि बढाउँछ।
अहिले बजेटको विषयमा जुन किसिमका नानाभाती गफहरू, अवरोधहरू, छलफलहरू भइरहेछन्, यो स्वाभाविक हो या अस्वाभाविक?
यो स्वाभाविक हो अहिलेको परिस्थितिमा, किन भन्दा राजनीतिक निश्चितता भएन, संविधान सभा नै विघटन भयो र त्यसले गर्दाखेरि अब त्यसमा पनि कुन बेला अति जटिल आयो भनेर भन्दाखेरि जब राष्ट्रपतिले प्रधानमन्त्रीलाई काम चलाऊ भनिसकेपछि यो काम चलाऊ सरकारले बजेट ल्याउन पाउने कि नपाउने भन्ने एउटा चाहिँ नि भनौँ समाजमा एउटा राजनीतिक दलहरू नागरिक समाजमा चाहिँ नि यो वृत्तमा चाहिँ नि यो चर्चा रहेको कारण त्यो हो। किन भनेर भन्दा राष्ट्रपति आफै अलङ्कारिक र राष्ट्रपति अलङ्कारिक राष्ट्रपतिले प्रधानमन्त्रीलाई त काम चलाऊ होस् भनेर भनिसकेपछि काम चलाऊ सरकारले कुन हदसम्मको बजेट लिएर आउने, कि पूर्ण बजेट लिएर आउने हो कि या पेस्की बजेट लिएर आउने हो कि या काम चलाउनुको लागि मात्रै केही समयको लागि लिएर आउने हो कि भन्ने यो प्रश्न चाहिँ नि रहिरहेको छ। त्यसले गर्दा अब अहिले राष्ट्रपतिको कुरो बुझ्दाखेरि राष्ट्रपतिले भनेअनुसार बुझ्ने हो भने के छ भनेर भन्दाखेरि सहमतिको आधारमा लिएर आओ बजेट, जबकि अन्तरिम संविधानमा हरेक कुरा सहमतिको आधारमा गर भनेको हुनाले अन्तरिम संविधानलाई आधार मानेर हेर्दा पनि अहिलेको बजेटलाई पनि सहमतिको आधारमा लिएर आऊ भनेर राष्ट्रपतिबाट जुन भनेअनुसार सहमतिको आधारमा बजेट बन्नुपर्ने हो। अब त्यस कारणले गर्दाखेरि यो अन्यल बजेट आउँछ आउँदैन या पूर्ण आउँछ या पेशीको रूपमा आउँछ भन्ने अहिले पनि निश्चितता चाहिँ नि भए जस्तो मलाई लाग्दैन।
अब राष्ट्रपतिले काम चलाऊ भनिसक्नु भएको छ, अब सरकारले मजाले काम चलाउन सक्दैन भने?
मजाले काम चलाउनु त होइन, सरकारको दायित्व त हुन्छ। सरकारले बजेट नल्याइकन मुलुकलाई भ्याकुममा त राख्नै हुँदैन। हामी प्रोफेसनली बोल्ने हो भने राज्यमा सरकार चलाउने जो व्यक्ति छ उसले राज्यलाई झन् जटिल परिस्थितिमा त लैजानै हुँदैन, किन अझै अहिले त जटिल परिस्थितिमा छँदैछ मुलुक। त्यसले गर्दाखेरि अब राज्यलाई यति बेला असहज परिस्थिति त पार्नै हुँदैन। त्यसले गर्दा राज्यले त केही गर्नै पर्छ सरकारले। त्यसले गर्दाखेरि अहिलेको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि अब रह्यो कुरा के भन्दा पूर्ण बजेट लिएर आउने कि या पेस्की 3 महिनाको पेस्की बजेट लिएर आउने कि या 6 महिनाको लागि लिएर आउने भन्ने मात्रै आधार हो। अब पूर्ण बजेट लिएर आउनको लागि चाहिँ नि राजनीतिक दलहरूसँग सहमति हुनु पर्यो। सहमति नभइकन लिएर आउँदा त्यो कार्यान्वयन नहुन सक्छ। किन भनेर भन्दा आज 4 वर्षको दौरानमा के भयो भनेर भन्दा 3 वर्षसम्म त कहिले पनि बजेट समयमा आएन र अहिले यो अन्तिम बेलामा समयमा आएको बजेट पनि यसको कार्यान्वयन पक्ष त साह्रै फितलो भयो, जसले गर्दा विकास खर्च आज भनौँ न 24 अरबभन्दा बढी नाग्नै सकेन। अनि अहिले हेर्दाखेरि अनुमान गर्दाखेरि यो असारको अन्तसम्ममा जम्मा 50% मात्रै विकास खर्च हुन सक्ने अनुमान छ, त्योभन्दा बढी त कुनै पनि हालतमा हुन सक्ने स्थिति छैन। भनिसकेपछि यस्तो परिस्थितिमा अहिले फेरि असमझदारीको स्थितिमा कामचलाउ सरकारले पूर्ण बजेट लिएर आउँदा त्यसको कार्यान्वयन हुन्छ भन्ने के ग्यारेन्टी छ? त्यस कारणले गर्दा साधन स्रोतको चाहिँ नि अति नै कम साधन स्रोत भएको मुलुकमा, जुन मुलुकमा साधन स्रोतको लागि विदेशी दाती निकायसँग भर पर्नुपर्छ, विकास निर्माण कामको लागि विदेशी दाती निकायलाई भर पर्नुपर्छ भनेपछि यो परिस्थितिमा कि मुलुकमा पूर्ण बजेट लिएर आउँदा यसले एउटा चाहिँ बजेट घाटा त बढाउँछ बढाउँछ, अन्तर्राष्ट्रिय जगतमा पनि एक किसिमले चाहिँ नि भनौँ न अन्यलको वातावरण सिर्जना गर्छ गर्छ, आन्तरिक रूपमा पनि मुद्रास्फीति बढ्ने चाहिँ नि अत्यधिक सम्भावना छ। किन यो आउँदाखेरि जुन रूपमा सुनिएको छ विस्तारवादी बजेट आउँछ, किन अहिलेको परिस्थिति यस्तो छ, हाम्रो अर्थतन्त्र चाहिँ नि भनौँ एक किसिमले चाहिँ नि उसको उत्पादकत्व क्षमता चाहिँ नि ह्रास भइसकेको छ। त्यो ह्रास भइसकेको क्षमतामा कि ठुलो आकारको पूर्ण बजेट लिएर आउँदा त्यसको कार्यान्वयन पक्ष फितलो हुने त देखिएको छ। त्यसले बजारमा बढी पैसा आउने बित्तिकै कि वस्तु र सेवाको पूर्ति चाहिँ त्यही अनुसार नहुँदा बढी चाहिँ नि मुद्रास्फीति बढ्ने र चाहिँ नि झन् नराम्रो स्थितिमा जान सक्ने सम्भावना पनि अर्को छँदैछ। भने तपाईँलाई फेरि एउटा बडो महत्त्वपूर्ण कुरा के बताउँछु भन्दा कि बजेट आएन भने नेपालको 21वटा जिल्ला यस्तो जिल्ला छ जहाँ कि सरकारी बजेटको आधारमा त्यो जिल्लाहरूको अर्थतन्त्र चलिरहेछ। ती जिल्लाहरूमा सरकारी कर्मचारी, पुलिस, आर्मी, शिक्षकको तलबबाट त्यहाँको होटल व्यवसाय, त्यहाँको सानतिनो दोकान व्यवसाय चलेको छ। 21वटा विकट पहाडी जिल्ला, हिमाली जिल्लाहरू पर्छन्। भनिसकेपछि त्यहाँ अर्थतन्त्र भोलि तपाईँले बजेट टाइममा लिएर आउनु भएन भने त्यहाँको 21 जिल्लाको अर्थतन्त्र त पुरै ठप नै हुन्छ। भने अर्कोतिर बजेट नल्याउँदा निजी क्षेत्रको लगानी नै आउँदैन। दुर्भाग्य के छ भनेर भन्दा निजी क्षेत्रको लगानीको स्तर कुल ग्रास उत्पादनमा चाहिँ नि 79% छ अहिलेको स्थितिमा, 21% सरकारको हो। त्यो 79% सरकारको नीति कार्यक्रम सब हेरेर उनीहरूले खर्च गर्छ। निजी क्षेत्रले सरकारले कस्तो किसिमको वातावरण सिर्जना गर्छ, करको दरहरू के हुने हो, कस्तो नीति आउने हो भनेर। त्यो आएन भने निजी क्षेत्रको 79% पनि आउँदैन। भनेपछि मुलुक आर्थिक रूपमा ठप नै हुन्छ फेरि बजेट आएन भने।
यो बजेटसँग जोडिएको चाहिँ यो बजेटमा किनभने अलिकति अब नेपालमा यो इमेच्योर पोलिटिक्स कहिलेसम्म गरिरहने, जस्तो अस्ति संविधान सभा विघटन गर्ने बेला पनि अब सोचेको थियो होला नि प्रधानमन्त्रीज्यूले चाहिँ अब अर्को चुनाव घोषणा गर्छौँ होला नहोला, अब त्यसको टेक्निकल कुरा हेरिएन, निर्वाचन आयोगसँग छलफल गरिएन, अथवा त्यो जुन कानुन ऐन संशोधन गर्नुपर्ने थियो अथवा चाहिँ संविधानको जुन धारा संशोधन गर्नुपर्ने थियो त्यो गरिएन।
बडो असमझदार, बडो एकदमै अचम्मको स्थिति छ। गरिएन। एकदम सही।
अब अहिले पनि भनिरहेछ पेस्की बजेट, पेस्की बजेट अब अनुमोदन गरिदिने कसले, अब पेस्की बजेट कसरी आउँछ त्यसलाई अनुमोदन गर्ने निकाय नभएपछि कसरी चल्छ अब?
त्यो पनि हुँदैन, तपाईँले एकदमै सही भन्नुभयो। र अर्को चाहिँ नि निर्वाचन आयोगले आचार संहिता निकालेको छ, जसले गर्दाखेरि पुरानो हो कार्यक्रमहरूलाई एउटा पुरानो महत्त्वपूर्ण कार्यक्रम बाहेक नयाँ कार्यक्रमहरू नीतिहरू केही लिएर आउन पाउने भएन, होइन? त्यो पुरानो कार्यक्रमलाई अनुवाद थिएन।
अनि गत वर्षको बजेटमा चुनावको बजेट थिएन, यसपालि चुनाव घोषणा गरेको छ, नयाँ कार्यक्रम ल्याउन नपाउने काम चलाउ सरकारले भनिसकेपछि के चुनाव पनि हुँदैन बजेट पनि आउँदैन भने भन्न खोजेको के यो खास?
त्यही भने यो बडो अप्ठ्यारो स्थिति छ। तपाईँले भने चाहिँ चुनाव एकातिर हुन्छ कि हुँदैन अन्यलको स्थिति छ। चुनाव घोषणा गरिसकेपछि बजेटमा नयाँ कार्यक्रम नीतिवाला कार्यक्रम ल्याउन पाउने भएन। पुरानो जुन कार्यक्रमहरू छ, पुरानो आयोजनाहरू छ, त्यसलाई लगातार रूपमा त्यसमै पैसा अलिकति हालेर पुरानो कार्यक्रमलाई कन्टिन्यू गर्ने बाहेक र भनौँ न करका दरहरूमा पनि पुरानै अनुसार नयाँ दरहरू चाहिँ लिएर आउन पाउने स्थिति हुँदैन। त्यस्तै विदेशी दाती निकायसँग के आधारले पैसा माग्ने, जबकि यो पटकको मैले आफूले थाहा पाए अनुसार 1 खरब 18 अरब दाती निकायसँग वैदेशिक सहायता ऋण माग्ने हाम्रो अनुमान छ भनौँ कि हामीले चाहिँ अनुमान गरेका छौँ भने विदेशी दाती निकायले नेपालको यस्तो तरल राजनीतिक परिस्थितिमा जुन अन्यलताको स्थितिमा कसरी दिन्छ, कि के आधारले दिने कि उनीहरूले चाहिँ पैसा? त्यसले गर्दाखेरि एक त पैसा आउन सक्ने वातावरण पनि छैन, राजस्व कति उठ्ने भने त्यो निश्चितता पनि छैन। त्यस कारणले गर्दा तपाईँले भनेको चाहिँ कि चुनाव पनि हुँदै नहुने, बजेट पनि नआउने हो भने मुलुक चाहिँ नि झनै अन्यलको परिस्थितिमा हुने हुनाले समझदारी बनाएर राजनीतिक दलहरूसँग समझदारीमा लिएर आएर राजनीतिक दलहरूलाई कि अहिलेको सरकारले बजेट चाहिँ नि लिएर आउनुपर्छ, नै भने चाहिँ नि मुलुक ठप हुन्छ।
र नेपालको परिवेश फरक होला, अब सहमतिमा आउँदाखेरि त्यसले लेजिटिमेसी पाउने, सहमति नआउँदा लेजिटिमेसी नपाउने भन्ने त काहीँ कुनै कानुनमा लेखिया छैन। कि त सडकबाट बजेट जारी गर्नु पर्यो, त्यो पनि सम्भव हुँदैन। भनेपछि यसमा तार्किकता कहाँ भेट्ने हामी?
अब यसमा एउटै तपाईँले भने चाहिँ संविधानको त्यही अन्तरिम संविधानमा चाहिँ नि हरेक बुँदाहरूमा चाहिँ नि सहमतिमा भन्ने लेखेको हुनाले अब अहिले पनि अब संविधान सभा गइसकेपछि पनि अब त्यही सहमतिको आधारलाई मानेर जाने हो भने चाहिँ नि सहमतिलाई नै हेरेर कि अरू दलहरूसँग पनि सहमति गरेरै बजेट लिएर
सहमति कुन ठाउँमा गर्ने? त्यो दस्तावेज कहाँ रहन्छ? सदन छैन, सडकमा चाहिँ सहमति गरेर अब सरकारले जारी गर्ने कि सडकबाटै बजेट जारी गर्ने, कसरी गर्ने यो?
छैन छैन। अब यो त अब त्यही हो, सहमतिको आधार हुने। राजनीतिक दल नेपालमा के हुँदो रहेछ भनेर भन्दा राजनीतिक दलले मान्यो भने अब त्यो कानुन पनि कानुनभन्दा पनि माथि भन्ने स्थितिमा आइसक्यो कि त्यसले गर्दाखेरि कानुन त एउटा ठाउँमा छँदैछ, राजनीतिक दलको समझदारी भयो भने त्यसलाई कानुनलाई संशोधन गर्न सकिन्छ भन्ने आधार हो। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले अहिलेको प्रधानमन्त्रीज्यूलाई चाहिँ नि गएर राष्ट्रपतिलाई भनिसक्नु भयो कि राजनीतिक दलहरूका नेता, प्रोफेसनल अर्गनाइजेसन भनौँ न, अर्थविदहरूको समूहले, नागरिक समाजले कि पूर्ण बजेट या बजेटको कुनै पनि आकारहरू लिएर आउँदाखेरि सहमतिको आधारमा लिएर आउनुपर्छ, नै भने चाहिँ नि गाह्रो हुन्छ, मुलुकलाई जटिल परिस्थितिमा जान्छ भन्ने त्यो स्थिति भनिसकेको हुनाले अब राष्ट्रपतिजी आफैले यो सरकारलाई काम चलाऊ भन्नुभयो। अब राष्ट्रपतिजी आफैले चाहिँ नि यो यसको निकास दिनुपर्ने मैले आफूले देखिरहेको छु अहिले, किन अरूबाट चाहिँ निकास चाहिँ नि देखिने स्थिति छँदै छैन। त्यसले गर्दा राष्ट्रपति आफैले दिनुपर्छ यो कुन रूपबाट मुलुकलाई अर्थतन्त्रबाट ठप पार्नु पनि भएन। बजेट आएन भने तपाईँलाई उदाहरण दिइहालेँ कि मुलुकको अर्थतन्त्र पुरै ठप नै हुन्छ। राष्ट्र सेवा कर्मचारीहरूले तलब खान पाउनु त्यो आफ्नो ठाउँमा छ, अर्थतन्त्र निजी क्षेत्रको लगानी आउँदैन पुरै ठप हुन्छ। 21वटा जिल्लाको अर्थतन्त्र त पुरै ठप नै हुन्छ, जहाँ चाहिँ विकट पहाडी जिल्ला र चाहिँ हिमाली जिल्लाहरूको भनिसकेपछि त्यो त एउटा हुँदै भयो। विदेशको जुन अन्तर्राष्ट्रिय स्तरले हामीलाई हेर्ने जुन छ त्यो नजर नै फरक हुन्छ र हाम्रो साख अन्तर्राष्ट्रिय जगतमा पनि गिर्छ नै। त्यस कारणले गर्दाखेरि पनि यही आधारलाई मानेर भए पनि यस्तो गरिब देश जसको भनौँ न अर्थतन्त्रमा विकास गर्न सकेको छैन, रेमिटेन्सबाट चलिरहेको मुलुकमा के आफ्नो आन्तरिक स्रोत साधन केही छैन, भारतसँग परनिर्भर छ भने यस्तो स्थितिमा पनि हामीले अझै पनि अर्थतन्त्रको महत्त्व नबुझेर कि राजनीतिक दल र सरकारले नबुझेर अहिले पनि समझदारीमा नआउने हो भने त अब के भन्ने यसलाई तपाईँ हामी नै बुझ्न सक्छौँ कि हामीहरूले कस्ता मान्छेहरूको हातमा मुलुक सुम्पिएछौँ भनेर सोच्नुपर्ने नै स्थिति आइसक्यो।
अब अहिलेको अवस्था कस्तो छ भने अब प्रधानमन्त्रीको राजीनामा कसैले शर्त राख्नु भएको छ, प्रधानमन्त्री राजीनामा दिए पनि अर्को प्रधानमन्त्री बन्ने व्यवस्था के भन्ने संविधानले व्यवस्था गरेको छैन।
छैन छैन।
अब बजेटै रोकेर मुलुकलाई रोकेर अब चुनाव हुन नदिएर त कता अगाडि बढ्छ त? अब बजेट नआएपछि कसरी अर्थतन्त्र चल्छ? यो अर्थतन्त्र बुझेका पार्टीहरूले किन रोक्यो खास यो?
अब यो राजनीतिक ऊ हो, यो मेरो आफ्नो दृष्टिकोण अनुसार राजनीतिक दलले त आफ्नो राजनीतिक उद्देश्यको लागि, किन भन्दा अब संविधान सभा नभइसकेपछि संविधान सभाको सदस्य पनि प्रधानमन्त्री नभइसकेपछि उहाँले छोड्नु पर्यो भन्ने उहाँ आधार हो राजनीतिक दलहरूको।
मैले त राजीनामा दिए जतिकै छु म भनिसक्नु भएको छ।
उहाँले भन्नुभयो, तपाईँले भनेको एकदमै सही हो, नयाँ प्रधानमन्त्री कोही छानेर कि ल हाम्रो तर्फबाट फलानु प्रधानमन्त्री हामीले छानिसक्यौँ त्यो भनेर राष्ट्रपतिलाई सम्पूर्ण दलहरू मिलेर एउटा क्यान्डिडेट राष्ट्रपतिलाई दिने बित्तिकै यो सल्भ हुन्छ, सबै दलहरू मिलेर ल हाम्रो अब आउने प्रधानमन्त्री यो हो भनेर भनेर अब त्यो दलहरूले त्यो गर्दाखेरि चाहिँ सरल हुन्थ्यो, दलहरूबाट त्यो पनि आएको छैन। अब प्रधानमन्त्रीजीले चाहिँ नि अब भनौँ न यो भ्याकुममा म छोड्दिनँ, किन राजीनामा दिने, किन भ्याकुम पार्ने भन्ने छ। त्यसले त यो असमझदारीको परिस्थितिमा बजेट चाहिँ नि यो अहिले स्केप गोटको रूपमा भनौँ न बलिको बोका चाहिँ नि बजेट हुने जस्तो देखियो। किन बजेट आउने कि नआउने, आउने कि नआउने, बजेट कुनै हालतमा आउनुपर्छ, राजनीतिक दलको सहमतिमा आउनुपर्छ हाम्रो भनाइअनुसार, जसले गर्दा कार्यान्वयन पनि हुनुपर्छ र पूर्ण रूपमा राम्रोसँग मुलुकको अर्थतन्त्र चलायमान हुनुपर्छ भन्ने नै हाम्रो मतलब एउटा धारणा हो।
अब यो हुन त राजनीतिक विषय एकातिर छ, अर्को हामीले बुझ्नुपर्ने कुरा के भने अध्यादेश भनेको काम चलाउ कानुन नै हो। अब यो कानुन ल्याउन आखिर प्रधानमन्त्रीले सिफारिस नगरिकन राष्ट्रपतिले जारी गर्नुहुन्न, काम चलाउनै भए पनि। अब यसलाई चाहिँ अर्को पाटोबाट हेर्दाखेरि अहिले बजेट टाइममा आएन र नेपालले खास गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन राम्रोसँग परिपालना गरेन भनेदेखि नेपाल कालो सूचीमा पर्ने, नेपालको कुनै मुद्रा विदेशमा नचल्नेदेखि लिएर धेरै समस्या हुने अवस्था छ। अब राजनीतिक दल, तपाईँ एक किसिमबाट राष्ट्रकै सल्लाहकार हुनुहुन्छ आर्थिक रूपमा, किनभने मिडिया मार्फत सबैलाई सल्लाह दिइरहनु भएको छ, के लाग्छ, के गर्नुपर्छ अहिले?
अनि यसमा त हेर्नु, यसमा मुलुक सबभन्दा ठुलो चिज हो। मुलुकलाई कालो सूचीमा कुनै हालतमा राख्नु हुँदैन। अध्यादेशबाट भए पनि यो सम्पत्ति शुद्धिकरण जुन छ, विधेयक जुन छ तिनवटा, त्यो तिनवटा सुपुर्दकारी विधेयकदेखि लिएर आतङ्ककारी विधेयकदेखि लिएर यो तिनवटा जुन विधेयक छ सम्पत्ति शुद्धिकरण सम्बन्धी, त्यो त कुनै पनि हालतमा लिएर आउनुपर्छ। यो जिम्मेवारी सरकारमा बसेको मान्छेहरूको, राष्ट्रपतिको पनि जिम्मेवारी हो। अहिले सबभन्दा ठुलो जिम्मेवारी राष्ट्रपतिको, किन राष्ट्रपतिले यो विधेयकलाई पास गरेर इटालीमा जुन हुन गइरहेको छ अहिले चाहिँ यो भनौँ न फाइनेन्सियल टास्क फोर्सको चाहिँ मिटिङ, त्यसमा नेपाललाई कालो सूचीबाटमा रहन चाहिँ दिनु हुँदैन, कालो सूचीमाबाट हटाउनै पर्छ, आउन दिनै हुँदैन। यो राजनीतिक दलहरू भन्दा पनि मुलुक उच्च हुन्छ यसमा त कुनै पनि हालतमा विधेयक लिएर आएर राष्ट्रपतिले त्यो पारित गर्नै पर्छ र नेपाललाई कालो सूचीबाट हटाउनै पर्छ। मेरो आफ्नो धारणा त्यो हो।
अब सरकार काम चलाउ पनि भन्ने, अब चार चारवटा विधेयक पनि ल्याउन दिने भयो भने अब यसलाई कसरी विश्लेषण गर्ने?
अनि यसलाई विश्लेषण गर्दाखेरि जटिल परिस्थितिमा काम चलाऊ भनेपछि तपाईँले सुरुमा भने झैँ त्यो अब त्यो अर्थलाई, त्यो शब्दलाई कसरी लिने? काम चलाउने हो, किन मुलुकलाई त अप्ठ्यारो स्थितिमा पार्नु त भएन।
काम चलाउने
त्यसले गर्दाखेरि काम चलाउनको लागि किन भोलि जिम्मेवार त को थियो सरकारमा, कसको जिम्मेवारी हो भनेपछि त सबैले राष्ट्रपति र प्रधानमन्त्रीको जिम्मेवारी हो। त्यसले गर्दा मुलुकलाई जटिल परिस्थितिबाट निकास दिने काम पनि उहाँहरूकै हो। अब अहिले सबभन्दा बढी जिम्मेवारी त राष्ट्रपतिज्यूको नै हो, किन सम्माननीय राष्ट्रपतिज्यूले कुनै न कुनै कदम चाहिँ चाल्नुपर्छ। एकातिर अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बिग्रिने स्थितिमा छ, अर्कोतिर राष्ट्रिय स्तरमा चाहिँ नि अर्थतन्त्र करिब करिब ठप हुने स्थितिमा छ। अब यसलाई निकास दिने कसरी भन्ने राष्ट्रपतिजीले चाहिँ नि भनौँ न सबैसँग उहाँले सल्लाह पनि गरिरहनु भएको जस्तो सुनिन्छ, आजको भनौँ मिडियाहरूमा आइरहेछ। त्यसले गर्दा उहाँले केही सोच्नु भयो होला, तर मेरो आग्रह के भन्दा सम्पत्ति शुद्धिकरणमा चाहिँ नि राष्ट्रपतिजीले चाहिँ कुनै पनि हालतमा यो मुलुकलाई कालो सूचीमा राख्न दिनु हुँदैन। विधेयकबाट हुन्छ, जसरी हुन्छ त्यसलाई पास गरेर लिएर आउनै पर्छ।
अब यहाँकै भनाइलाई आधार मान्ने हो भने पनि एक किसिमबाट यो बाधा अडचन फुक्यो, मतलब काम चलाउन सक्छ सरकारले भनिसकेपछि। अब एउटा गहन कुरा चाहिँ डेमोक्रेसी अथवा हामीले लोकतन्त्र जे जे भन्यौँ त्यसलाई एउटा स्टेबिलाइज गर्न, एउटा स्थिर राख्नलाई पनि विकास नभए हुँदैन भन्ने कुरामा सबैजना सहमत छन्, बुझेर नबुझेर। अब नेपालमा उद्योगिक व्यवसायहरूलाई एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। सरकारले लगानी वर्ष घोषणा गरेको छ, त्यसको लागि लगानीको लागि पनि केही ऐनहरू पनि आवश्यक छन्। अब केही नभए निर्देशिका भएर पनि काम चलाउनु पर्ला। त्यो काम गर्नको लागि अब बजेटले के के कुरा गर्नुपर्छ?
अब अहिले बजेटको तपाईँ भन्नुहोस्, अब बजेटको त यस्तो परिस्थिति भयो अहिले कि यसले जुन संसद नभए बेला तपाईँको यो परिस्थितिमा अब हुन त पूर्ण बजेट लिएर आउँछु भनेर हिँडिरहेका स्थिति छन्। त्यो कार्यान्वयनको पक्ष एउटा भयो, किन दोहोरो द्वन्द्वको रूपमा राजनीतिक दलहरूको द्वन्द्व भयो भने त हामीले देखिहाल्यौँ नि, 10 वर्षमा राजनीतिक दलहरू बिच द्वन्द्व भएरै मुलुकको यो हालत भयो। पछि पनि द्वन्द्वै भइरह्यो भने त कहिले समयमा बजेट आउन सकेन, बजेट आएको बजेट पनि कार्यान्वयन हुन सकेन। त्यसले यो परिस्थिति थाहा हुँदा हुँदै पनि हामीले अब यी चिजहरूमा आर्थिक विकासलाई चाहिँ नि सफरर बनाउनु हुँदैन। अर्थतन्त्रलाई अगाडि बढाउनको लागि आर्थिक रूपमा चाहिँ न्यूनतम आर्थिक समझदारी गर्नै पर्छ। राजनीतिक एक ठाउँमा छ भनौँ न, अहिलेको परिस्थिति तपाईँ हामीले बुझेका छौँ कि पुँजी बजार चाहिँ नि साह्रै नराम्रो स्थितिमा छ, पुँजी बजार अगाडि बढ्न सकेको छैन। वित्तीय क्षेत्रमा चाहिँ नि 1 खरब रुपियाँ चाहिँ नि भन्दा बढी निक्षेप जम्मा भइसक्यो, लगानी हुन सकेको छैन। निजी क्षेत्र चाहिँ नि अहिले लगानी गर्न सक्ने स्थितिमा छैनन्, साह्रै चाहिँ नि पीडित भनौँ न, यो स्थितिमा निजी क्षेत्र पीडित छ भने अर्थतन्त्र कुनै पनि हालतमा राम्रोसँग चल्न नसकेको र आयातमा दिन प्रतिदिन हामी चाहिँ निर्भर हुँदै गइरहेछौँ भने यस्तो जटिल परिस्थितिमा न्यूनतम केही बुँदाहरू राजनीतिक दलहरूबीच समझदारी भएर बजेटमा आउँदाखेरि राजनीतिक दलहरूबीचमा यो बुँदाहरूमा चाहिँ नि हामी समझदारी हुन्छौँ। राजनीतिक स्थिति जे भए पनि अर्थतन्त्रलाई हामीले सफरर बनाउन हुँदैन भन्ने मेरो आफ्नो दृष्टिकोण आयो भने त्यसले के हुन्छ भन्दा भोलि राजनीतिक परिस्थिति जे भए पनि, देशभित्र युद्ध भए पनि यसले चाहिँ के गर्छ भन्दा राजनीतिक एउटा रफ्तारलाई चाहिँ, आर्थिक रफ्तारलाई चाहिँ नि उद्योग धन्दा व्यवसायदेखि लिएर अरू न्यूनतम आर्थिक साझा कार्यक्रमहरू आफ्नो रूपमा जान्थे र रोजगारी सिर्जना भएर मुलुकलाई अर्थतन्त्रमा धेरै तल धकेलिँदैन थियो, माथि नै जान्थ्यो। उदाहरणको लागि हाम्रो श्रीलङ्कै छ नि, 20-25 वर्षसम्म त्यत्रो गृहयुद्ध हुँदा पनि आर्थिक रूपमा एउटा भनौँ न्यूनतम आर्थिक समझदारी भएर, किन अर्थतन्त्रमा त त्यस्तो सफरर हुनु परेन, त्यत्रो गृहयुद्धमा पनि 4-5% को ग्रोथ रेट त सधैँ भइरह्यो श्रीलङ्कामा। त्यो स्थितिलाई हेर्दाखेरि पनि
तर श्रीलङ्का र नेपालको त दुइटै रेमिटेन्स बेस नै छ नि, होइन?
रेमिटेन्स बेस छ, श्रीलङ्कामा पनि रेमिटेन्स राम्रै आउँछ। त्यसले गर्दाखेरि अब नेपाल पनि रेमिटेन्समै ऊ छ, तर अरू उद्योग व्यवसाय पनि त्यहाँ राम्रोसँग चलेको छ, हामी कहाँ त्यो छैन। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तै यो आधारमा अहिलेको परिस्थितिमा हेर्ने हो भने विशेष गरी वित्तीय क्षेत्रलाई आधार बनाउनु पर्यो, लगानीको क्षेत्रलाई आधार बनाउनु पर्यो। लगानी र वित्तीय क्षेत्र र पुँजी बजार भनौँ न, वित्तीय क्षेत्रभित्रै आयो, यो दुईटामा न्यूनतम समझदारी भयो भने, किन लगानीको क्षेत्र भन्ने बित्तिकै उद्योग धन्दा, हाइड्रोदेखि लिएर टुरिज्म सबै सेक्टरमा लगानीको वातावरण सिर्जना गर्नको लागि न्यूनतम आधार आर्थिक राजनीतिक दलहरू बीच हुने भयो। त्यसले गर्दाखेरि भोलि जो कोही सरकारमा आए पनि राजनीतिक असमझदारी बढे पनि त्यसबाट सुल्झिन्छ भने वित्तीय क्षेत्रमा पनि त्यो एउटा आधार बनाइदियो भने त्यसले चाहिँ नि राज्यले अगाडि जानु सक्छ र भोलि बजेटमा पनि यी मेन कुराहरूलाई विशेष गरी ल्याउन सक्यो भने सहिलो होला जस्तो लाग्छ मलाई।
जस्तो अब वैदेशिक लगानी भित्र्याउने सन्दर्भमा पनि उनीहरूको लागि पर्याप्त कानुन छैन भनेर अहिले हामीले जुन प्रत्यक्ष विदेशी लगानी भन्छौँ एफडिआई, त्यो आउन सकिरहेको छैन उल्लेख्य रूपमा। अन्त प्रस्तावहरू आएका छन्, तर अब अर्थ मन्त्रालयले अथवा नेपाल सरकारले अहिले त्यस्ता प्रोभिजनहरूलाई चेन्ज गर्न सकेन भने त लगानी आउँदैन। अब राजनीतिक दलको बोली यही हो त, अब नेपालमा अहिले लगानी चाहिँदैन भन्ने हो।
आउँदैन। अब अहिले मेरो आफ्नो विचार अनुसार त्यो त भन्नु नपर्ने हो। राजनीतिक दलहरूको आफ्नो युद्ध, राजनीतिक युद्ध छँदैछ, तर भोलि लगानीको लागि वातावरण बनाउने सरकारको पनि त्यत्तिकै दायित्व हो सरकारको, किनभने जो पावरमा छ उसले हो आफू फ्रन्टमा गएर चाहिँ नि निगोसिएसन गर्ने। त्यसले गर्दा उसले यो सहज परिस्थिति बनाउनुको लागि राजनीतिक दलहरूसँग त वार्ता र छलफल त गर्नै पर्छ, नगरी हुँदै हुँदैन। किन भनेर भन्दाखेरि मुलुक चाहिँ नि आउँदो दिनमा झन् जटिल परिस्थितिमा गुज्रिन्छ, किन यो टसलले राम्रो हुँदैन। त्यस कारणले गर्दा भएको लगानी पनि नआउने स्थिति भयो। अब त भएको लगानी पनि हुँदैन, जसले विदेशी लगानी गरेको भयो भने त्यो लिएर जाने स्थिति भयो। अब अहिले त अरू ठाउँ हामीभन्दा बढी राम्रो भयो भने हाम्रै छिमेकी राष्ट्रमा जान्छ। त्यसले गर्दाखेरि भएको लगानीलाई पनि सुरक्षित बनाउनलाई पनि अहिले राजनीतिक दलहरूबीच सहमति, न्यूनतम आर्थिक समझदारी, जसले गर्दाखेरि राजनीतिक एउटा रफ्तारमा जाओस् तर आर्थिक समझदारीमा त एक हुनु पर्यो नि। भारतमा पनि छ नि, त्यत्रा दलहरू मिलेर सरकार भएको छ, विपक्षी दल छ, तर आर्थिक समझदारीको र भनौँ न राष्ट्रिय स्वार्थ र आर्थिक स्वार्थको कुरा उठ्ने बित्तिकै सबै एक हुन्छन्। हामी किन हुन सकिरहेको छैनौँ? यहाँ सबभन्दा ठुलो प्रश्नै त्यही आउँछ। त्यसले गर्दा आर्थिक स्वार्थ र राष्ट्रिय स्वार्थमा हामी एक हुनै पर्छ, त्यो भएन भने चाहिँ मुलुकलाई गाह्रो हुन्छ।
दर्शकवृन्द, फोकस अफ the डेमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ। दर्शकवृन्द, फोकस अफ the डेमा पुनः स्वागत छ। आज हाम्रो फोकस अफ the डेमा हुनुहुन्छ डाक्टर चिरञ्जीवी नेपाल, अर्थविद, र हामी बजेट र समसामयिक आर्थिक विषयमा केन्द्रित छौँ। डाक्टर साहब, यो बजेट पूर्ण हुँदा र पेस्की हुँदा यो समग्र बजारमा र देशमा पर्ने फरक चाहिँ के हो?
भन्नु पेशी भनेपछि सर्टेन पोहोर साल जति छ दिएको छ त्यसको 3 महिनाको ल्याउने हो। त्यो 3 महिनासम्म उसले चाहिँ गर्न पाउने आधार पोहोर सालकै आधारमा करहरू उठाउनु पर्ने, नीतिगत कुराहरू केही फरक पर्दैन। त्यसले गर्दाखेरि पोहोर साल जसरी बजेट आयो त्यसकै आधारमा भनौँ 3 महिनाको लागि 1/4 चाहिँ बजेट खर्च गर्न पाउने पेशीको रूपमा भने। अर्को पूर्ण आकारको भनिसकेपछि त्यो पोलिसी फरक हुन्छ, नीतिगत कुराहरू चाहिँ चेन्ज गर्न पाइयो, करका दरहरू फरक गर्न पाइयो, नयाँ नयाँ नीति कार्यक्रम लिएर आउनु पाइयो। त्यो पूर्ण बजेट भने त्यो नयाँ नयाँ नीति कार्यक्रम, करका दरहरूदेखि लिएर सबै चिज, वैदेशिक सहायता यति लिने, ऋण यति लिने, यो क्षेत्रमा चाहिँ लगानी गर्ने भनेर त्यो हो। त्यसको लागि साधन स्रोतदेखि लिएर कमिटमेन्ट, विदेशी दात्री निकायहरूसँग यति माग्ने भन्ने होमवर्कै मलाई जहाँसम्म लाग्छ हाम्रो भएको छैन, किन 2 महिना अगाडिदेखि नै फलानु विदेशी दात्री निकायहरूसँग हामीलाई यो क्षेत्रमा यति सहयोग चाहियो भनेर पठाउनु पर्ने हुन्छ। जहाँसम्म लाग्छ त्यो होमवर्क भए जस्तो लाग्दैन सरकार, किन भनेर भन्दाखेरि चाहिँ नि त्यसको लागि चाहिँ अगाडि हुनुपर्ने यो जुन दुई राजनीतिक असमझदारीले अन्यलको स्थितिले गर्दाखेरि त्यो गर्नु गरे जस्तो चाहिँ मैले आफूले फिल गरेको छैन। त्यसले गर्दाखेरि अब पूर्ण बजेट अहिलेको परिस्थितिमा अब आन्तरिक स्रोत साधनलाई हेरेर लिएर आउँदाखेरि भनौँ न सरकारले चाहिँ आफैले ऋण उठाएर लिएर आउने हो, ऋण लिने हो भनौँ, राष्ट्रिय ढुकुटीबाट ऋण लिएर त्यसरी गर्दाखेरि अब अहिलेको स्थितिमा चाहिँ नि के हुन्छ भनेर मुद्रास्फीति बढ्ने, मूल्य वृद्धि चाहिँ नि चरम रूपमा बढ्ने, त्यसै त हाम्रो आयातित मूल्य वृद्धि छ। अब भनौँ आयातमा चाहिँ नि भर छ हाम्रो, भारतबाट प्रशस्त सामान हामीले चाहिँ मगाउनु पर्छ लिएर अहिले नै व्यापार घाटा तपाईँको अहिलेको स्थितिमा 2 खरब 90 अरब भइसक्यो व्यापार घाटा, भने यो अस्ति 9 महिनाको चाहिँ राष्ट्र ब्याङ्कको डाटा अनुसार। यो स्थितिमा अब भनौँ अब झन् आउने परिस्थितिले त हामीलाई अझै परनिर्भर गराउँछ। भारत निर्भर अर्थतन्त्र त भइसकेको छ, पूर्ण रूपमा भारत निर्भर भइसकेको स्थितिमा अब अहिले आएर नीतिगत कुराहरूमा पनि यस्तो जटिल परिस्थितिमा आफ्नै खालले नीति कार्यक्रमहरू लिएर आउँदाखेरि त यसले विस्तारवादी विस्तारवादी भनिसकेपछि यसले पुँजी निर्माणमा सहयोगै पुर्याउँदैन। पुँजी निर्माणमा सहयोग नपुर्याउने बजेटले त इन्फ्लेसन बढाउने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि राजनीतिक समझदारीको आधारमा कार्यक्रम नीतिहरूलाई चाहिँ नि बनाएर त्यसरी चाहिँ नि राज्यले सरकारले बजेट लिएर आउँदाखेरि त्यो चाहिँ नि दिगो पनि हुन्छ र कार्यान्वयन गर्न पनि सहिलो हुन्छ र अन्यथा गर्दाखेरि त धेरै नै गाह्रो होला जस्तो मलाई आफूलाई लाग्छ।
तर एउटा जटिलता छ नि, जस्तो मानौ राजनीतिक सहमति भयो भने त ठिकै छ, अहिले भए पनि राम्रो भयो, तर 3 महिनाको लागि पेस्की बजेट ल्याए पनि त्यसपछि अर्को बजेट ल्याउनलाई फेरि अर्को समस्या आउँछ।
समस्या आउँछ।
अहिले संवैधानिक जटिलता जुन छ, एउटा चाहिँ संविधानहीनता विहीनताको अवस्था छ। अब यो बेला मानौ 1 महिनापछि प्रधानमन्त्री राजीनामै दिनुभएको छ, अर्को प्रधानमन्त्री आए पनि पूर्ण बजेट ल्याउने हैसियत राख्दैन भनिसकेपछि तपाईँ जस्ता एउटा अर्थविदहरूले दिने सल्लाह के हो? अब यो त्यति राख्ने मुलुकलाई अथवा के गर्ने?
हामीले त होइन, मुलुकलाई त्यतिकै राख्ने होइन, हामी समझदारीको आधारमा मुलुक डुब्नु हुँदैन, असमझदारी बढेर झन् आक्रान्त मुलुक पनि हुनु भएन। त्यसले गर्दाखेरि अब चुनाव घोषणा भइसकेको स्थितिमा चुनाव पनि घोषणा भइसक्यो, हामीले त्यो पनि हेर्नु पर्यो। त्यसले गर्दा राजनीतिक समझदारीको आधारमै बजेट लिएर आउनुपर्छ। राजनीतिक दलहरू एक आपसमा मिल्नै पर्छ। जहाँसम्म लाग्छ मलाई यो बजेटकै कारणले नै मिलाउँछ, जसले गर्दा मिल्नुपर्ने बाध्यता नै छ उहाँहरूलाई। जनताको सुख उहाँहरूले चाहनुहुन्छ भने उहाँहरू मिल्नै पर्छ, राज्यले त पहल गर्नै पर्छ, सरकारले के अरे बजेट चाहिँ नि लिएर आउनको लागि राम्रोसँग, जसले गर्दाखेरि चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो साख गिर्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले हाम्रो साख र भोलि हाम्रो अवमूल्यन राष्ट्रिय स्तरमै भइदिइसकेपछि त हामीले दाती निकायसँग के भनेर पैसा माग्ने, के भनेर सहायता माग्ने, के भनेर ऋण माग्ने, हामी त हाम्रो क्षमतै छैन। त्यस कारणले गर्दा विकास निर्माणको लागि त सबै दाती निकायमा हामी भर पर्ने हो। त्यस कारणले गर्दा पनि मिल्नै पर्छ, सहमति हुनै पर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
भनेपछि राजनीतिक मुद्दा तपाईँहरू आफूसँग राख्नुहोस्, तर जनताको हात चाहिँ मुखसम्म पुग्ने माध्यम हो बजेट, यसलाई नरोक्नुहोस्।
म पुर्याउनु एकदम सही कुरा हो, नरोक्नु एकदमै सही कुरा भन्नु।
अब हामी अलिकति फरक बाटोमा जाउँ। हुन त नीतिगत परिवर्तन गर्दैन भन्दा भन्दै पनि गर्ने छुट छ पनि भन्यौँ हामीले। अब यसमा शोधनान्तर बचतको कुरा छ। अहिले नेपालमा केही दिन 3 दिन अगाडिसम्मको डाटा हेर्ने हो भने 91 अर्बहरू चाहिँ सेन्ट्रल ट्रेजरीमा जम्मा भइसकेको छ शोधनान्तर बचतको रूपमा।
अरब
अब त्यसै गरी ब्याङ्कहरूमा अहिले ब्याजदर उच्च छ, कसलाई भन्दाखेरि ऋणीलाई मात्रै, तर बचतकर्तालाई छैन। त्यसै गरी अब हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ चिनको पिपल ब्याङ्क अफ चाइनालाई पत्र पठाएको भनिएको छ, तर त्यसलाई क्लियरली बताएको छैन राष्ट्र ब्याङ्कले चाहिँ अब अमेरिकाको ब्याङ्कमा राख्दाखेरि ब्याज कम आयो या ब्याज बढी आउँछ भनेर पत्र पठाएको अवस्था छ। यी कुराहरूलाई बजेटले कसरी सम्बोधन गर्न सक्छ?
अब यी चिजहरू चाहिँ तपाईँको बजेट आउने बित्तिकै मौद्रिक नीति आउँछ, बजेट आउने बित्तिकै बजेटको भनौँ पछि मौद्रिक नीति, जसले गर्दा वित्तीय क्षेत्रलाई चाहिँ नि स्पष्ट रूपमा देखेर कति मुद्रास्फीतिलाई कुन दरमा राख्ने, कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिएर अगाडि बढाउने र ऋण कुन क्षेत्रमा चाहिँ बढी लगानी गर्ने भन्ने चिजहरू मौद्रिक नीतिले देशको चाहिँ वित्तीय नीतिलाई गाइड गर्ने भए हुनाले बजेटको तुरुन्तै पछि मौद्रिक नीति आउने हो। त्यस कारणले गर्दा बजेटमा अब मौद्रिक नीतिको आधारमा बोल्दाखेरि अब यो रूपमा चाहिँ बजेटले अलिकति फ्लेक्सिबिलिटी दिने स्थिति भएर नै तपाईँले भने चाहिँ अमेरिकामा चाहिँ नि किनभने अर्थतन्त्र चाहिँ सुस्त भएको हुनाले हाम्रो चाहिँ ब्याज दर कम हुने भए ट्रेजरी बिलमा उता चीनको लागि चाहिँ गरेका छौँ जहाँ चाहिँ 2-3% पाइन्छ भनेपछि मुलुकमा जब राख्नै छ भनेपछि जहाँ बढी आउँछ त्यहाँ राख्नु त राम्रो।
त्यही हो कि अमेरिका र उसको अर्थतन्त्रमा पनि उतार चढाव त चीनको अर्थतन्त्रदेखि संसारको अर्थतन्त्रमै उतार चढाव आएको परिस्थितिमा अब हामीले त्यो त क्यालकुलेसन गर्नै पर्छ, त्यो त राम्रै पक्ष जस्तो लाग्छ। तर यसलाई मेरो आफ्नो विचारमा के लाग्छ भनेर भन्दा आउँदा दिन मौद्रिक नीतिबाट पनि सम्बोधन भएर आउने जस्तो मलाई लाग्छ, किन्तु आकार अलिकति फराकिलो तरिकाबाट फ्लेक्सिबिलिटी दिन सक्ने स्थिति चाहिँ मैले देखेको छु।
अब अर्को एउटा चाहिँ नेपाल खास गरी सुन तस्करीको अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्ट बन्यो, ट्रान्जिट बन्यो भन्ने कुरा आइरहेछ। अब यसलाई बजेटले कसरी समाधान गर्न सक्छ?
अब बजेटले हेर्नु, बजेटले सम्बोधन गर्दा गर्दै अहिले 1700% चाहिँ नि सुनमा भन्सार बढ्या हो। 2066 सालमा 150 रुपियाँ थियो भन्सार, अब अहिले आएर 2350 रुपियाँ चाहिँ नि भन्सार छ भने त्यो यसरी हेर्दाखेरि 2350 टोटल गरेर अहिले त्यो त्यसरी बढेको छ, किन भारतमा ऊ हुन्छ भनेर। त्यसले गर्दा बजेटले सम्बोधन गर्ने भन्दा पनि बजेटले सम्बोधन गर्दै एक किसिमले त्यो गर्दाखेरि पनि अहिले नेपाली उपभोक्ताले संसारका उपभोक्ताभन्दा 1500 देखि 2000 रुपियाँ बढी सुनको प्रति तोला तिर्नुपर्छ। अब के अरे प्रति तोला भन्नु एक भनौँ न, भन्नु न,
त्यस्तो तर एउटा फरक यसलाई अलिकति जोडेँ मैले, जस्तो ब्याङ्कहरूले मात्रै सुन बेच्न पाउने व्यवस्था छ, खास गरी ढिक्का सुन। अहिले ब्याङ्कले तोकेको रेटभन्दा सस्तोमा बजारमा पाइरहेछ।
बजारमा आइरहेछ। तपाईँ एकदमै सही कुरा। अब यो के छ भनेर भन्दा अब नाकाबाट मान्छेले लिएर आउनु पर्ने, अब कति स्मग्लिङ भइरहेछ ट्रान्जिङ पोइन्टको रूपमा, अब यसमा प्रशस्त फाइदा पनि छ। त्यसले गर्दा दुई नम्बरी र बदमासी गर्ने मान्छेले गरिरहेछन्। त्यसले गर्दा ब्याङ्कमा अहिले सुन थन्केर बसेको छ, बाहिरैबाट चाहिँ किनिरहेछ। र अर्को चिज उपभोक्ताहरू त्यसमा पनि मार परिरहेछन्, किन भन्दा मोनोपोली छ यसमा पनि, कार्टेलिङ। त्यसले गर्दाखेरि उनीहरूले संसारमा नेपाली उपभोक्ताले अहिले भनौँ न आज भोलिको भाउ अहिले अन्तर्राष्ट्रिय बजारमा नेपाली पैसा भन्ने हो भने 54,000 चान्चुनमा पर्छ भने हामीले यहाँ 56,000 तिर्नुपर्छ भने यो स्थितिमा छ। यहाँको उपभोक्ताले बढी तिरेकै छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो, यो उपभोक्तालाई यसरी यो सुनको क्षेत्रमा चाहिँ नि यसरी बढी नै भनौँ न एउटा प्रेसर परेको छ। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय स्तर अनुसारको चाहिँ मूल्य निर्धारण यसमा बढी लिन दिनु भएन, कार्टेलिङ रोक्नु पर्यो भने अर्को चिज भन्सार बढाउँदै जा भन्न त मिलेन। त्यसले गर्दाखेरि चाहिँ नि भन्सारमा गैर जुन नराम्रो तरिकाले आउने सुनहरूलाई चाहिँ जति रोक्ने उपायहरू चाहिँ नि अपनाउनु पर्यो। राज्यले अब अनुगमन गर्नु पर्यो आन्तरिक बजारभित्र पनि गैर नराम्रो भनौँ न गैर भन्सार तरिकाले चाहिँ आएको सुनहरूलाई चाहिँ रोक्नको लागि कोसिस गर्नु पर्यो। नै पनि अब कस्तो छ भन्दा हरेक चिज यो खुला बोर्डर भाव हुनाले तेलको भाउ पनि यहाँ सस्तो भयो भने उता तेल गइदिने, सुनको भाउ पनि यहाँ सस्तो भयो भने उता सुन जाने, चामलको भाउ पनि यहाँ सस्तो हुने बित्तिकै उता गइदिने। त्यसले गर्दाखेरि यो अर्थतन्त्र यस्तोसँग गाँसिएको छ कि यहाँ कुनै चिज सस्तो हुनु भएन। नेपाली जनताहरूको यो नियति नै के हो कुनै, हामी आफू उत्पादन गर्न सक्दैनौँ, सस्तो कुनै हालतमा भयो भने भारत गइहाल्छ। त्यस कारणले गर्दाखेरि हरेक चिज हामीले महँगोमै लिनुपर्ने स्थिति बाध्यता छ। त्यसले गर्दा यसलाई अलिकति राम्रोसँग सिस्टमेटिक गर्न सक्यो भने नेपाली जनताले पनि हरेक वस्तुहरू चाहिँ नि सस्तो रूपमा लिन पाउँथ्यो कि सक्थ्यो कि भन्ने मेरो दृष्टिकोण।
अब डाक्टर साहब त अब एउटा सेयर विज्ञ पनि हुनुहुन्छ होइन, यो नेपालको बजार अब विदेशी उसमा भन्ने हो भने त अर्थतन्त्रको ऐना भनिन्छ क्या र, नेपालमा अब ऐना हो कि होइन?
भन्नु न, भन्छ।
सेयर बजार जसरी खस्किएको छ नि, यो किन खस्किएको, यसलाई सुधार कसरी गर्ने?
अब यसलाई सुधार गर्नको लागि अहिलेको परिस्थितिमा यो खस्किएको भन्दा देशको अर्थतन्त्र राजनीतिले निश्चय पनि सेयर बजारलाई असर गर्छ। त्यसले राजनीतिक राम्रो हुँदा या मन्त्री असल मन्त्री आउँदा, उदारवादी मन्त्री आउँदा सेयर बजार माथि जान्छ, नीति राम्रो आउँदा सेयर बजार माथि जान्छ। संसारको यो चलनै हो। त्यसले हामीलाई भनौँ न त्यसबाट अछुत हुन हामी सक्दैनौँ। र नेपालको अहिलेको परिस्थिति भनेको कस्तो भनेर भन्दा हाम्रो आन्तरिक अर्थतन्त्र अति नाजुक परिस्थितिमा छ। अब यति बेला लगानीकर्ताहरू नयाँ आउन सकिरहेका छैनन्, लगानीकर्तालाई सेयर बजारले आकर्षण गर्न सकेका छैन या सेयर बजारमा लिस्टेड भएका कम्पनीहरूले पनि आकर्षण गर्न सकेको छैनन्। त्यस कारणले गर्दा नयाँ लगानीकर्ताहरूलाई भित्र छिराउनु पर्ने स्थिति देखिएको छ। पुराना लगानीकर्ताहरू जति छन् छन् बिचरा कति दुःख पाइरहेछन्, कतिलाई चाहिँ नि ऋणको बोझ छ पुराना लगानीकर्ताहरूलाई। त्यसले गर्दा सेयर बजार माथि उकास्नको लागि अहिलेको परिस्थितिमा मैले बारम्बार मतलब सरकारी निकायमा पनि भनि नै रहेको छु, लेखी पनि रहेको छु कि यो यो भनौँ न 97-98 को साउथ इस्ट एसियाको चाहिँ नि फाइनेन्सियल क्राइसिस भएको थियो नि, त्यति बेला जापान र साउथ कोरियाले के गरेको थियो सेयर बजारलाई माथि लैजान भने, जबकि त्यहाँको सारा सेयर बेचेर विदेशीहरू गए, कम्पनीहरू गइसकेपछि सेयर बजार क्र्यास नै भयो यी देशहरूमा, यी लगायतका देशहरूमा, साउथ इस्ट एसियामा। अनि उनीहरूले के गरे भनेर भन्दाखेरि सरकारी कर्मचारी, आर्मी, पुलिस लगायतलाई कि आफ्नो तलबको 5 देखि 10% सम्म दिएर सेयर किन्न लगाए आन्तरिक बजारमा, जसले गर्दाखेरि सेयरको भाउ 1.5 वर्षमै माथि गएर अर्थतन्त्र पनि एउटा उत्साहको रूपमा माथि गयो, रेस्क्यु भयो भनौँ न। अनि उनीहरूले आफ्नो जीवन जागिरको अवधिमा जहिले 10% या 5% जति लिएको छ सेयर किन्नलाई त्यो तिरे हुने भन्ने बनाइदियो। त्यसले गर्दा अनि ब्याङ्कहरूले पनि न्यूनतम ब्याज दरमा सेयर किन्नको लागि चाहिँ नि लगानीकर्ताहरूलाई दिए। यो एउटा उपाय मैले बताएको, नयाँ आर्मी पुलिसहरूलाई दिदिउँ भनेर होइन, आर्मी पुलिस लगायत सरकारी कर्मचारीलाई सहुलियत दिएर सेयर किन्न लगाउँ भन्ने।
हामी कार्यक्रमको अन्त्यमा छौँ हामी।
अर्को उपाय, नेपालमा जब बिमाको त्यति प्रचार थिएन, बिमा गर्ने मान्छेलाई आयकर छुट भनेर गरिदिएको थियो। त्यति बेला म पनि युनिभर्सिटीको एउटा प्राध्यापक भए हुनाले मैले पनि आयकर छुटको लागि बिमा चाहिँ नि गरेको थिएँ। त्यसले गर्दा अब सेयर किन्नेलाई, सेयरको बजार यसरी तल गएको छ, सेयर किन्नेलाई 4 लाख, 3 लाख, 2 लाख, 5 लाख कति सरकारले कति भने हुन्छ त्यति सेयर किन्नेलाई कि आयकरको यति अंश छुट, यति छुट भनेर गर्ने बित्तिकै नयाँ लगानीकर्ता भित्रिन्छन्। एटलिस्ट केही नभए पनि 3 लाख 4 लाख लगानीकर्ता भित्रिने बित्तिकै सेयर बजार योभन्दा तल अङ्क जान सक्दैन। त्यस कारणले गर्दा यो अहिले अपरिहार्य गर्नुपर्ने, राज्यले एउटा नीतिगत कुरा नै सुधार ल्याएर गर्नुपर्ने भन्ने। अर्को चाहिँ तपाईँको मैले आफूले दिएको म्युचुअल फन्डलाई तुरुन्तै कार्यान्वयन लिएर आउनु पर्यो, सिडिएसलाई तुरुन्तै कार्यान्वयनमा लिएर आउनु पर्यो, क्रेडिट रेटिङ एजेन्सीलाई तुरुन्तै कार्यान्वयन लिएर आउनु पर्यो। यी भए फन्डामेन्टल स्ट्रक्चर सेयर बजार जुन चाहिँ नि पूर्ण छैन। अब 5 वर्षको लागि भनेर चलाइसक्यो है। अहिले भनौँ न तपाईँलाई उदाहरणको लागि चाहिँ नि फाइनेन्सियल सेक्टरमा स्टक एक्सचेन्जमा लिएर आएको त्यो मिसिन 2 वर्षको लागि लिएर आएको 5 वर्ष भइसक्यो, कुन बेला कोल्याप्स हुन्छ थाहा छैन। यी सुधार गर्नुपर्छ।
हस्, धन्यवाद। फोकस अफ the डेमा आइदिनु भयो हाम्रो स्टुडियोसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी फोकस अफ the डेको अन्तिममा आइपुगेका छौँ र आजको लागि हाम्रो कार्यक्रमको समय सकिएको छ र हामीले आज कुरा गऱ्यौँ डाक्टर चिरञ्जीवी नेपालसँग, जो नेपालको अर्थविद हुनुहुन्छ र आजको समसामयिक विषय र खास गरी मुख्य रूपमा बजेट आउने या नआउने, आउनुहुन्छ या हुँदैन, के के कुरा सम्बोधन गर्नुपर्छ, यस विषयमा कुरा गऱ्यौँ। आजको लागि समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।